हिजोसम्म 10 वर्षसम्म निदाएका बगान है पानी घट्टा एउटा उदाहरणमा भर्खरै हामीले हेर्न पाएका छौँ।
सेल्लिनु हुँदैन, कहिले पनि सेल्लिनु हुँदैन। 86 को आन्दोलनमा पनि यहीँबाट गोर्खाल्यान्डको
श्रमिकको हित कल्याण अनि श्रमिकको परिवार, श्रमिकको समाज, श्रमिक वर्गको कस्तो प्रकारको
एचपीयु त कहाँको पैसा आयो, कसले पैसा दियो, कहाँनिर गयो, तिनटा गाडी कसरी लग्यो भन्ने तर्कहरू चर्चाहरू हुँदैछन्। सम्पूर्णले सुन्नु।
लाग्छौँ हामी एसपीलाई गठन गर्नुको लागि। एसपीयु हामी पहाडभरि बनाउँछौँ। हामी एसपी बनाउनु लागि हामीलाई बोलाउँदैछ अझै कति जग्गा। तपाईँहरू पनि जतिजनासँग जोगाजोग हुनुहुन्छ, पानी घट्टामा तपाईँहरू गएको देखेँ होइन, पानी घट्टाको जुन मजदुरहरूलाई तपाईँहरूले प्रोत्साहन दिनुभयो, उत्साह दिनुभयो, जोस दिनुभयो। बगानको परिस्थिति हरेक ठाउँमा त्यस्तो छ।
हामी धेरै लामो समयदेखि आन्दोलन गर्दै गर्दै लङभ्यूको आन्दोलन गर्यौँ हामीले, बोनसको आन्दोलन गर्यौँ हामीले। आन्दोलनमा के कस्ता भूमिकाहरू हाम्रो रह्यो, हाम्रो नेतृत्वहरूको रह्यो।
लडाइँ गर्नुपर्ने हो त। हामीले त्यही भन्दैछौँ कि अब मालिक राजको विरुद्धमा हामीले श्रमिकहरूको गणतान्त्रिक लडाइँ गर्नुपर्छ, श्रमिक वर्गको गणतान्त्रिक लडाइँ गर्नुपर्छ। त्यो गणतान्त्रिक लडाइँ गर्ने एकाइ दार्जिलिङ र कालिम्पोङको क्षेत्रमा एचपियु हो, अनि हाम्रो अल इन्डियाको क्षेत्रमा चाहिँ CSTU, Centre for Struggling Trade Union, CSTU चाहिँ यो युनियन गरेर गर्नुपर्छ भनेर एकदमै सजिलो रूपमा, एकदमै श्रमिकहरूको उपस्थितिमा यो युनियन अगाडि बढेर जाओस्। अनि यो युनियनले आउँदो दिनमा केवल पहाड मात्रै होइन, केवल बङ्गाल मात्रै होइन, विभिन्न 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 क्षेत्रमा, विभिन्न राज्यमा र अखिल भारतीय स्तरमा पनि यस्तै सङ्घर्ष गर्दै गर्दै हामीले यस्तो श्रमिक विरोधी घातक नीतिहरू, यस्तो नियम कानुनहरू, एक्टहरू, यसको विरुद्ध लड्दै लड्दै पनि श्रमिकको पक्षमा बोल्ने एउटा कानुन, श्रमिकको पक्षमा भएको कानुन, श्रमिकको हित कल्याण अनि श्रमिकको परिवार, श्रमिकको समाज, श्रमिक वर्गको कस्तो प्रकारको दुखेसीमा कस्तो प्रकारको समाधान गर्नुपर्ने हो, यो प्रकारको नयाँ नयाँ कानुनहरूको लागि पनि हामी लडाइँ गर्नु छ। र सँगसँगै हाम्रो सङ्गठन निर्माण, हाम्रो सङ्गठन एकाइमा पनि राम्रोसँगले अगाडि गर्दै चाहिँ एचपियु र सँगसँगै सिएसटियु हामी विभिन्न विभिन्न श्रमिकहरू, विभिन्न जातको, विभिन्न धर्मको, विभिन्न समुदायको, विभिन्न ठाउँको, विभिन्न विभिन्न संस्कृति भएको, विभिन्न प्रकार प्रकारका श्रमिकहरू एकै ठाउँमा आएर आफ्नो लडाइँको निम्ति चाहिँ युनियन बनाएर, युनियन चाहिँ आफ्नो आफ्नो स्तरमा अनि केन्द्रीय स्तरमा पनि युनियन बनाएर यो सङ्घर्ष अगाडि बढ्दै जानुपर्छ भन्ने हाम्रो यो कल्पना रहेको छ।
सम्पूर्णमा नमस्कार है। विशेषतः हामीले लङभ्यूको मात्रै नहेरेर सबै समस्त बगानको परिस्थितिलाई नै अहिले हामी हेर्दैछौँ है। र हाम्रो लङभ्यूमा हामीले बकैता राशिहरू लिएर हामीले डिमान्ड गर्दा गर्दै हामी यसरी सङ्घर्षमा उत्रिन परेको छ है। र हाम्रो सङ्घर्षलाई हेर्दै अरू जग्गा जग्गाकोहरूले पनि सिक्दैछन्। हिजोसम्म 10 वर्षसम्म निदाएका बगान है पानी घट्टा एउटा उदाहरणमा भर्खरै हामीले हेर्न पाएका छौँ। र उहाँहरूले बार बार उहाँहरूको शब्दबाट हामीले लङभ्यू बगानका श्रमिकहरूबाट 10 वर्ष हामी निदाएका थियौँ र हामीले बिउजिने मौकाहरू पायौँ भनेर उहाँहरूले हरेक समयमा उहाँहरूले बताउँदै आउनु भएको छ। र साथै यस्तै उहाँहरूले यो लङभ्यू बगानलाई हेरेर अनि पानी घट्टाको हेरेर अनि श्रमिक एकता है, श्रमिक चाहिँ एकता भयो भने एकतामै बल छ भन्ने कुरोलाई हामीले अगाडिदेखि नै बताउँदै आएका हौँ। एउटा मालिक पक्ष मात्रै बनिएर गइरहेको छ र यहाँ चाहिँ हामी के बुझ्नु पर्छौँ भन्दा मजदुर पक्षको पनि कानुन बनिनु पर्ने हो भन्ने कुरोलाई यहाँबाट बताइराख्नु भएको थियो है। हामी सबैले कस्तो प्रकारको बुझ्यौँ, के बुझेका छौँ र मालिक पक्षले मात्रै त्यो हामीलाई दमन नीति गर्ने है, श्रमिकहरू चाहिँ पिसिनु पर्ने, अझै मिनिमम वेजेस लागू हुनुपर्ने जग्गामा अझै त्योभन्दा पनि कम्ती ज्यालाहरू लागू गर्नुपर्ने भनेपछि त्योभन्दा दमन नीति चाहिँ अब कहाँ हुने रहेछ त? हेर्नुहोस्, तपाईँ हामीलाई चाहिँ एउटा मानवताको हिसाबमा जिउनु दिएको रहेछ। हेर्नुहोस्, हामी चाहिँ 100-150 रुपियाँमा काम गरेर हामीले जीविका चलाउनु पर्ने हो त। आजसम्म हाम्रो सरकारले भनेको कुरा अनुसारमा हाम्रो मिनिमम वेजेस लागू हुनुपर्ने हो, तर हामीले 250 रुपियाँमा हामी श्रमिकले एउटा आराम नभइकन हामीले श्रम गरेको, परिश्रम गरेको पैसाबाट पनि हाम्रो पिएफहरू काटेर राख्ने अनि मालिकले डिपोजिट नगरिदिने। अन्त हामीले वर्षौँभरि दुःख गरेर एउटा दसैँ मनाउनको निम्ति है हाम्रो त्यही पनि हाम्रो श्रमिक आमा बाउहरूले, कुर्जा बाजेहरूले एउटा लडाइँ गरेर जितेको, संविधानमा जितेको त्यो अधिकार पनि मालिकले नै दमनभित्र राख्ने अनि हामीभन्दा माथिका ठुलो औदाकोहरूले त्यो कुरालाई पनि मालिक पक्ष एकैसाथ भएर श्रमिकसँग लड्ने कुराहरू भइरहेको छ। तर उनीहरूको लागि मात्रै कानुन बनिएको हो त? कानुन त संविधानमा बनिँदाखेरि सबैको निम्ति बनिएको कानुनहरू हो, तर त्यो कानुन अनुसार हामीले पाएको छैनौँ नि त। हामीले त कानुनभित्र पिसाउँदैछ, थिचाउँदैछ। त्यो कानुनहरू चाहिँ श्रमिकहरू चाहिँ कम्ती ज्यालामा काम गरेर त्यो महँगो जमानाको महँगो भाउको बजारमा सपिङ गरेर खानु पर्दैछ। भनेपछि तपाईँ हामीलाई त्यो थोरै पैसाले त्यत्रो ठुलो महँगो बजारको सपिङ गरेर हामीले खानु पर्दाखेरि हाम्रो जीविकाभित्र चाहिँ कति ठुलो धक्का लागेको छ त। त्यो कुरा पनि कानुनले बुझेको छैन नि त।
यो चाहिँ सामन्ती जमिनदारहरूको राजाहरूको टाइममा चल्थ्यो, यो चाहिँ अहिले चल्दैन। जो काम गर्छ उसलाई सम्मानजनक रूपमा काम को सुविधाहरू दिनुपर्छ। ज्यादा उत्पादन गरेर यो पुँजीवादी व्यवस्थाले त पर्यावरणलाई खतम पारिसकेको छ। अहिले संसारभरि त्यो कुरा छ कि 8 घन्टा कामको जुन बोझ छ त्यसलाई अझै घटाउँदा पनि आम जम्मै मानिसलाई जति कुरा चाहिन्छ त्यो चाहिँ बनाउनु सम्भव छ। कामको घन्टा घटाऊ, उचित आवास, बस्ने ठाउँ, स्वास्थ्य, शिक्षा, पेन्सन, पिएफ, आवश्यक जुन सुविधाहरू, सामाजिक सुरक्षाहरू यो दिनुपर्छ भन्ने माग हामी सर्वभारतीय स्तरमा गर्दैछौँ। सङ्ग्रामी एउटा युनियन, ट्रेड युनियन गठन गर्ने र त्यसलाई लोकतान्त्रिक तरिकाले सञ्चालन गर्ने।
अब हाम्रो आन्दोलन त जारी छ, सेलाउनु हुँदैन। सेलाए क्या हो भन्दै थियो हिजो अस्ति होइन, तर हामी सेलाएको छैन नि होइन। अब पाइलापति आउँदैछ, त्यति बेला हाम्रो आन्दोलन चाहिँ अलिक दह्रोसँगले हुन्छ त्यति बेला होइन, हाम्रो पिएफसिएफको हो कि होइन। अन्त अब हाम्रो वेजेस पाएको छैनौँ हामीले सेप्टेम्बर महिनाको, र अब जुलाई महिनादेखिको सेलेरी।
हरेक बगानको लागि बोलिदिनेछु। अब हामी यहाँ बोल्दा कराउँदा अब रिङटङ बगानको लागि मात्रै होइन, हामी सबै यो दार्जिलिङ तराई डुवर्सको सबै बगानको लागि बोलिदिएको हो। यसमा आधी छुट्याउने आधी मेरो मात्रै बोल्छु भन्ने छैन। अब अरूको कमानमा केही भएको छ त्यहाँ मिटिङमा जाउँ भन्दाखेरि हामी त्यहाँ सबैजना गएर श्रमिक एकता त देखाउनै पर्छ हामीले। अब यस वर्ष त हाम्रो ठुलै एकता देखेर चाहिँ अब हाम्रो यसपालिको अब सबैजना अब हाम्रो यहाँ पुलिस प्रशासनदेखि लिएर नेताहरूदेखिको लिएर हामीलाई अब बोल्नु नदेला जस्तो गरे, तर त्यो बेला पनि हामी पछि हटिएनौँ। अब त्यसरी नै हामी यसरी पछि हट्नु हुँदैन। अब यसरी नै सबैजना एकता भएर लडौँ भनेर अब भन्नु चाहन्छु म सबैजना।
सबैभन्दा ठुलो हो र आज हामी कहिले पनि हराउने छैनौँ। अब धेरै धेरै ठाउँमा जाग्दै जानुपर्छ र हाम्रो अस्तित्व, हाम्रो अधिकार, गुमिएको अधिकारहरूलाई चाहिँ हामीले हासिल गरेरै छोड्नुपर्छ। र यति भन्दै यो मेरो भनाइ यतिमा अन्त गर्न चाहन्छु। जय श्रमिक।
यो सबै तपाईँहरू गर्नु सक्नुहुन्छ। तर जब चाहिँ श्रमिक अधिकारको कुरा आउँछ, श्रमिक आन्दोलनको कुरा आउँछ, त्यति बेला चाहिँ तपाईँहरू एक भएर तपाईँहरूले श्रमिकको पक्षमा बोल्ने र श्रमिकको निम्ति बोल्ने युनियनलाई पक्रेर, एचपियुलाई पक्रेर।
त्यसले गर्दा यो सबले सुन्नुहोस्, कति पैसा उठेको थियो। यहाँनिर धेरै तर्क हुँदैछ, एसपीयु त कहाँको पैसा आयो, कसले पैसा दियो, कहाँ गयो, तिनटा गाडी कसरी लग्यो भन्ने तर्कहरू चर्चाहरू हुँदैछन्। सम्पूर्णले सुन्नुपर्छ, यो चाहिँ के हो त, एसपीयुले कहाँबाट आएको थियो पैसा भन्ने कुरोहरू चाहिँ वृत्तान्त कहानी सुनाएर जान्छु। हजुर, 67,990 रुपियाँ खर्च भएको। अनि हाम्रोमा 7,740 रुपियाँ हाम्रोमा अहिले पनि ब्यालेन्स छ। अझै पनि हामी डराएको छुइनँ कसैलाई कति दिनुपर्ने के हो। अनि सम्पूर्ण मित्रगणलाई म यही भन्न चाहन्छु, सोमबार बिहान चाहिँ हामीले घरबाट 7 बजी निस्किनुपर्छ, अफिसमा एकताल धमाका दिनुपर्छन्। किनभनेदेखि 24/11/24मै हामीले उसलाई चिठी दिएको थियौँ, खर्च हाल्नुपर्छ, तलब हाल्नुपर्छ, अनि जति पनि तिमीले बगान सुधार्छु भनेपछि सम्पूर्ण श्रमिकलाई कलममा निकाल्नु पर्छन् भनेर हामीले उहाँलाई वचन दिएको थियो। उहाँले पनि यस भनेको थियो। अनि पीएफ सम्बन्धीको तिमीले संशोधन गर्नुपर्छ भनेको थियो। त्यो सम्बन्धी हामीले त्यहाँनिर लाइन तान्यो, उनले सबै कुरो कम्प्युटर ल्यायो कि ल्याएन। सोमबार बिहान सम्पूर्ण चेलीबेटी हो, एक धमाका दिनुपर्छ, तब मात्रै यो मान्छेले अलिकति कान थापेर सुन्छ, नत्र भने सुन्दैन। अब यो मान्छेलाई फेरि नेताले कोट्याउनु थालेको छ, त्यसले गर्दाखेरि धमाका दिनुपर्छ। तपाईँ सेलियो, तपाईँको हाजिरा पनि सेलियो, ग्याजेटी सेलियो, सबै सेलियो। सेलिनु हुँदैन, कहिले पनि सेलिनु हुँदैन। 86को आन्दोलनमा पनि यहीँबाट गोर्खाल्यान्डको आवाज उठेको यही लङ्बीबाट। अब एसपीयुको आवाज पनि यही लङ्बीबाट उठेर सम्पूर्ण पहाडमा आगो लाग्ने छन्। मैले अस्ति पनि भनेको आगो लाग्छ पहाड, अब डल्लै आगो लाग्छ। 86को आन्दोलन पनि यहीँबाट सुरु भएको, यही गाउँबाट सुरु भएको। त्यसले गर्दाखेरि हामी डराउनु हुँदैन।